एकदम राम्रो भएको छ दाइ, प्रदेश नम्बर 1 लाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
मुझे चलेको चलेगा त्यसले फेरि फेरि।
हुन्छ। तिनीहरू त रमाइलो भएको छ, कुद्या कुद्या छ।
त्यो कुच्चे त कसरी हिँड्यो त आज?
त्यो त त्यो छिटो सुताउनु पर्ने छ। ल अगाडि डान्सै डान्स, पछाडि आफ्नै आनन्दै। ल
त्यसै मात्रै हिँड्यो भने नि हुन्न नि।
प्रदेश नम्बर १ गुरुङ समाजको हाइकिङ। ल उकालो चढ्दैछन् हाम्रो अध्यक्षज्यूले। के छ आजको हाइकिङको थोरै केही भनिदिनुहुन्छ कि?
उकालोमा हिँडेर शेष पर्न आँटिसकेको छ, अब उकालो के भन्ने अब होइन, माथितिर पुगेर भन्नु होला।
के छ हालखबरहरू?
जय नेपाल छ हजुर।
नेपाल। अनि के छ हाम्रो गाउँतिर नि यस्तै उकाली छ?
के हुनु र यस्तै हो यो उकालीमा। हाम्रो गाउँमा योभन्दा नि उकालो छ, हाम्रै अब ठाउँमै छ होइन, मकालु हिमाल पनि, त्यही भएर योभन्दा चाहिँ धेरै उकालो पर्छ।
यहाँ चाहिँ खोजेर जानुपर्ने होइन बोसो घटाउनलाई। उहाँ चाहिँ आजकल त उकालो पनि हिँड्न नपर्ने छ गाउँतिर त। अस्ति गएको गाडीले पुऱ्याइदिन्छ ढोका ढोकामा। ल तिम्रो चाहिँ बोसो अलिकति घट्ने भयो है। अनि प्रकाश सर?
रमाइलो भयो। हजुर सर, के छ सर? हामी ल ललितजी, धेरै समयपछि भेटियो, नेपालको यात्राबाट आउनुभयो।
हजुर हजुर, त्यही त। हजुर
आज यस प्रदेश नम्बर १ को हाम्रो यो हाइकिङको कार्यक्रममा साह्रै रमाइलो भइरहेको छ सर।
हजुर, त्यही त।
अनि अरू सब ठिकठाक होला तपाईँको पनि सर?
ए एकदम ठिक छ, ठिक छ।
ल उकालोमा धेरै सास बढ्ने तरिकाले एक्सर्साइज गरेर फुल हिँडिरहेको छ सर।
हजुर त्यही त, वर्षमा एकचोटि यसो हिँड्दा पनि रमाइलो हुन्छ है।
ल सर, धन्यवाद सर। हजुर, रमाइलो हुन्छ सर। यसरी कहिलेकाहीँ एक्सर्साइज गर्नुपर्छ सर।
त्यही त। हजुर
आज धेरै मान्छेहरू हाम्रो प्रदेशमा एक मान्छे आएको धेरै खुसी पनि म छु हामी।
हजुर।
आज हामी लगभग लगभग चाहिँ हाराहारी तपाईँको चाहिँ 150देखि 200 जना मान्छेको हाम्रो आज उपस्थित छ।
हजुर।
यसमा हामी धेरै खुसी छौँ हामी आज।
हस् हस्।
र हाम्रो अहिले भर्खरै सुरु भएको छ यस कार्यक्रम। अब गएर हाम्रो चाहिँ मंकिलमा गएर चाहिँ हाम्रो यस कार्यक्रम हाम्रो समापन हुनेछ।
हजुर।
त्यहाँ हाम्रो खानपिन पनि हाम्रो साधारण खानपिन छ।
हजुर।
अहिले हाम्रो जङ्गलको फुक्का ओह्रालो उकालो गरेर हिँड्ने कार्यक्रम भइरहेको छ।
हजुर।
अध्यक्ष हाम्रो हेमप्रसाद दाई पनि अगाडि झोला सोला बोकेर कम्मरमा ट्याक्सी बोकेर उहाँ हिँड्दै हुनुहुन्छ उहाँ चाहिँ।
त्यही रमाइलो छ। यसपालिको दोस्रो यो हाइकिङ हाम्रो।
हजुर
पोहोर गत साल पहिलोमा पनि धेरै मान्छेहरूको सहभागिता थियो।
हजुर।
त्यही अनुसारले गल्ती धेरै भयो। ल यो जङ्गल हो वर्ल्ड वार
अहिले हामी यो ओला टूको यो बङ्करमा आएर हामीले यहाँ चाहिँ हेर्दैछौँ। हामीले यहाँ बङ्करमा हामीले यसो यसो हल्का
टूको बङ्कर। ल भित्र भित्र सुरुङबाट कहाँ कहाँ जाने।
जाने यस्तो यस्तो पहिले चाहिँ हाम्रो जिजुबाजेको हाम्रो जुन युद्धहरू हाम्रो पुर्खाहरूले यस्तो लडाइँ गर्थ्यौँ हामी। आज त्यही ठाउँमा आएर तपाईँ हामी चाहिँ आज हाइकिङ गर्दैछौँ हामी।
ल ल बङ्करमा को टनेलहरू बङ्करहरू यसरी लडाइँ गर्ने।
फुलले धर्म टेकी क्या राम्री भएकी छेउ, मैसित पिर परेर होला भेट गर्न आएकी छेउ। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
ल हरियाली डाँडाहरूको मनोरम दृश्यलाई हेर्दै हेर्दै हो आज हाम्रो प्रदेश नम्बर 1 हाइक गुरुङ समाजको हाइकिङ रमणीय तरिकाले अगाडि बढ्दैछ। गीतको मिठो टाकन टुकुन टाकन टुकुन गीत, विभिन्न गीतहरूको मधुरम आवाजमा पाइला अगाडि बढ्दैछ। ल प्रत्येक साल हुने हाम्रो हाइकिङ अर्को साल अझै सबैजनाले सहभागी हुने आशा राखेका छौँ। ल के हो सफर एभेन्यू ल विश्वयुद्धको टनेल एक्जिट चार्जिङ क्रस सक्यो वारमा यसरी।
यस विषयमा हाम्रो अध्यक्षले अलिकति डिफेन्स दिनु पर्यो नि त, यो के हो बङ्गरको बारेमा अब आइपुगेको छ।
ल हामीलाई त थाहा छैन कि टाउको घोप्टाएर हिँड्ने हो।
त्यो भएर चाहिँ यो अहिले नरेन्द्रजी अहिले हाम्रो यो हाम्रो अध्यक्ष दाइले यो बङ्गरको बारेमा सानो कुरो यहाँ दिँदैछ। अब पहिलेको युद्धहरू चाहिँ यहाँबाट सुरु हुन्थ्यो अरे पहिले यहाँ हाम्रो जिजुबाजेको चाहिँ।
यो होइन सिङ्गो त यता हो नि,
कुन चाहिँ सिङ पनि हो नि हो?
त्यो सिङ्गुनकै आएर बगेर आएको हो तल तल त्यो
पुल त्यो पर त्यो पुल छैन हो, त्यो देखिरहेको छ त तलबाट हेर्दाखेरि। अघि हामी त्यहीबाट आएको हो।
तल होइन अघि माथिबाट आएको, यो चाहिँ बिचमा पर्ने बाटोहरू क्या
देखिँदैन अघि उ त्यो माथि यस्तो पुल जस्तो छैन, त्यति पनि देखिरहेको छ। त्यत्रो लामो छ र
छ नि।
होइन त्यो होइन होला, यहाँ पो त, यहाँ पनि छ नि।
अनि देखेको थियो उहाँहरू देख्थ्यो होइन, त्यहाँबाट अर्को पुल देख्थ्यो त्यो माथि।
त्यो गाउँ बस्ती चाहिँ कहाँ सुनाउनु हो त्यो? कहाँ हो त्यो?
होइन ऊ त्यो फेद होइन
अहिले चाहिँ भर्खर गले जस्तो भयो।
यो चाहिँ पुरै के अरे खेती गर्ने ठाउँ अरे यो पाइनएप्पल खेती गर्ने ठाउँ यो
यो सुनाउनु नि हो।
त्यो मिना टावर उयो हो, त्यो ठुलो अग्लो बिल्डिङ। त्यसकै मुनि एउटा एमटिआर।
ल
यो आर्टिलरी अब्जर्भेसन
पोस्ट।
यहाँ चाहिँ त्यो ट्याङ्क राखेको होला नि यतापट्टि उनीहरूलाई
ल
तर यो पनि पर जोडिन्छ होला होइन, उता
जोडिन्छ होला।
रिजर्भ त्यसो गरेर कति लाग्यो होला बनाउनु यस्तो छ।
ए
यस्तो अग्लोमा यहाँ हेर्नुहोस् त, योलाई चाहिँ गर्नुलाई बनाएको
यहाँबाट चाहिँ
सुरक्षा दिनु भनौँ कि अथवा एट्याक आयो भने यति अग्लो ठाउँमा हेर्नुहोस् न। अब यहाँ चाहिँ ऊ लगाएर तोपसोप होला नि त्यो समयमा, तोपसोप है।
होला।
इनकेस एट्याक गरियो भने उयो सबवेबाट भाग्ने फेरि त्यो अहिलेको त्यो जिगज्याग छ नि, यता जङ्गल भयो।
चुनवान देख्नुहुन्छ, त्यो देखेको कालो अग्लो बिल्डिङ निना टावर, यो चुनवानको सिटीमा पर्छ।
ए तेरिका अन्त यस्तोमा
यस्तो दाउरा गाछ कसरी गर्ने
होइन भाइ होइन,
शहीदको बेलामा दाउरा मार्नु पर्ने, त्यो जङ्गलमा दाउरा खोल्ने हो।
हो त्यति मारेन भने त फेरि असार साउनमा त के बाल्ने?
फोटो लिऊ
एउटा हाल्नु नि।
ल।
यो चुनवानै हो, यो पनि सबै
पैसा
कैचुङ।
त्यो अग्लो घर चाहिँ सुनान हो, त्यो चाहिँ पैसा
एकछिन पनि बेहतर ठुलो नै बनाइसक्यो नि।
एउटा फ्ल्याटमा 5जनाको हिसाबले होइन, 4जनाको हिसाबले।
कति बस्छ खुल्लै बस्छ।
यो चाहिँ है 1 मिनटको यो अलिकति बाटो छ है, यहाँ चाहिँ
जोगेर हिँड्नु परेन,
जोगेर हिँड्नु होला है, यहाँ चाहिँ अलिक बाटो अप्ठ्यारो छ। बिस्तारै बिस्तारै
पहाडतिर भए त के अप्ठ्यारो भयो। दाउराको भारी बोकेर हिँड्यो पहाडमा, अहिले पानी
ओह्रालो जिगज्याग भएर रनिङ चाहिँ अब एकैछिनको लागि एक लेभलको मात्रै हुन्छ, सिधासँगले तलाङ मात्रै अथवा फर्किने।
रनिङ चाहिँ एकैछिनको लागि।
अब हेर्नुहोस् यहाँ माथि चढ्ने फ्रेस भयो।
फेरि हाइकिङमा चाहिँ अब फ्रेस भयो नि त, हावा फ्रेस हुन्छ।
त्यो जतिसम्म जम्पिङ गर्नु हुँदैन नि त, जम्पिङ गर्नु हुँदैन नि त यहाँ त। ल जम्पिङ यहाँ त जम्पिङ गर्नु हुँदैन कि।
बिस्तारै हिँड्नुहोस् है।
हुन्छ, हस् हस्।
मामा ठिकै हुनुहुन्छ? ठिकठाकै हुनुहुन्छ?
हजुर ठिकै हो।
ल बिस्तारै आउनुहोस् है।
लाइभ हो सर, रेकर्डिङ मात्रै हो।
होइन। ओहो कति मिठो। आज दिन पनि गजब।
अनि है बाँदरले खान्छ अहिले मान्छे एक्लै एक्लै गयो भने बाँदरले अहिले तिमीहरूलाई लिएर बाँदरको हात छैन एउटा हेर, वान ह्यान्ड छैन। लिएर यो मङ्कीको एउटा बाँदर हात छैन, के भएछ हात एउटा? हेर ओए आगमन आगमन आगमन, यहाँ लुकिङ लुक, त्यो मङ्कीको एउटा ह्यान्ड छैन। ल न त्यो अहिले खान्छ, त्यो खान्छ त्यस्तो। यो भएर वान ह्यान्ड छैन, उसले नटी गऱ्यो र ह्यान्ड कट भएर हो यस्तो नि। ल आगमन कस्तो लाग्यो? कस्तो लाग्यो? आगमन कस्तो लाग्यो तिमीलाई? कस्तो लाग्यो? Good good. होइन तिमीलाई बाटो कस्तो लाग्यो? Hiking very good.
Number 1 hiking.
ढुवाङमा हाल्नुपर्छ फेरि त्यो फेरि।
के को फोटो हो यो?
कोही फुल फुलेका छन्। खोइ हाम्रो कुद्या कुद्या भने एक ठाउँमा अडेर सबैलाई जम्मा भएर लानुपर्छ क्या। यो नानीहरूलाई बस भने मान्दैन, हिँडेको हिँडेको कुदेको चाहिँ
उता पनि आउँदै रहेछ।
आउँदैछ, सबै जम्मा भएर जाने हो। हो
होइन, घर जाने होइन तर। ओ बाजे।
होइन।
We are gonna go. We are gonna move.
保持地好，你嘅夢想又係乜嘢？努力，保持鬥志，我只係剛剛開始。
हो यहाँ।
कसरी पस्यो कमिलो डाँडा बारीको सन्तोला गुलियो छ कि अमिलो बिर्को मल्लाको चिनीमा कसरी पस्यो कमिलो डाँडा बारीको सन्तोला गुलियो छ कि अमिलो खैनी चुरोट भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
हेलो।
अहिले लेटेस्ट लगाउन कहाँ?
हात हुनेछ। उहाँले अलिकति दुई शब्द बोलेर र हाम्रा आदरणीय दाई हेमप्रसाद दाईले धन्यवाद र शुभकामना दिनु हुनेछ। र पहिले म नन्द दाई सरलाई म सानो एउटा शब्द बोल्न चाहन्छु।
धन्यवाद हाम्रो प्रकाशज्यूलाई। यहाँहरूलाई सबैलाई धन्यवाद। हामी एकदमै सकुशल रूपमा आइपुग्यौँ। हुन त हामीले सेफ्टीको बारेमा विशेष गरी अब हाम्रो हाइकिङ भनेपछि सेफ्टी नै हुन्छ। अनि हामीले विशेष गरी अब स्वास्थ्यलाई नै ख्याल राखेर हामीले हाइकिङ कार्यक्रम पनि आयोजना गरेका हौँ। अनि बिचमा हामीलाई कसैलाई पनि पिरमर्का नभइकन हामीले सकुशल आउनु भनेको हाम्रो एकदमै हाम्रो एउटा प्रदेश नम्बर 1 को एउटा संस्था पनि हो। र यहाँहरूले यो हाइकिङ कार्यक्रममा जो जसले भौतिक र आर्थिक सहयोग गर्नुभयो त्यसमा यहाँहरू सबैलाई प्रदेश नम्बर 1 को तर्फबाट धन्यवाद। र सबै स्पोन्सरका नामहरू चाहिँ हाम्रा अध्यक्षज्यूले अथवा उहाँहरूले चाहिँ एकछिन पछाडि भन्नु हुनेछ। त्यस्तै लगायत यहाँहरू सबैलाई धन्यवाद। लगायत आगामी कार्यक्रममा पनि यस्तै यस्तै सहयोग गरिदिनु हुन अथवा यसरी नै आएर हामी एक अर्कामा हामीमा एक किसिमको चाहिँ आत्मीयता साटासाट हामीमा एउटा चाहिँ एक किसिमको
महासचिवज्यू भनौँ अहिलेको लागि है, भाइभन्दा आफ्नो अलि नजिकको साइनो पऱ्यो। महासचिव भनेपछि अलिकति संस्थागत हिसाबले फाल्टै पर्छ। कारण जे होस्, आज यस प्रदेश नम्बर 1 को हाइकिङ कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँ मान्यजन व्यक्तिहरू पनि हुनुहुन्छ होइन, विभिन्न संस्थामा ओहदामा रहेर काम गरेका व्यक्तिहरू पनि हुनुहुन्छ। कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने तपाईँहरू सबैको नाम यहाँ अगाडि नभनेर मैले चाहिँ एकमुष्ट रूपमा तपाईँहरूलाई जति पनि हामी सहभागी भएका छौँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आउने सालको अथवा आउने दिनको कार्यक्रमहरू अथवा हाइकिङ मात्रै नभएर यी कार्यक्रमहरू पनि यसै गरी सहभागी भई सफल बनाउन चाहिँ तपाईँहरूले मद्दत गर्नुहुन्छ भन्ने आशा राखेका छौँ, पहिलो कुरो। दोस्रो कुरो हामीले के सोच्छौँ भनेदेखि हाम्रो यो हङकङमा नेपाली समाजको कस्तो छ भने एउटा हाम्रो सोचाइ चाहिँ धेरै मान्छे भयो भने मात्रै कार्यक्रम सफल भएको सोच्छौँ, तर त्यो कार्यक्रमको उद्देश्य र इरादा के छ, केले के गर्नु खोजेको छ, हो त्यो कुरोहरू हामीले चाहिँ बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भनेदेखि ठिक छ, गएको सालमा हाम्रो यस्तै हाइकिङ कार्यक्रममा थुप्रो मान्छेहरू थियो, 100भन्दा बढी थियो भनेदेखि अहिले हामी झन्डै 70-80को हाराहारीमा छौँ। गर्दाखेरिमा यो कार्यक्रम सफल भएको नै हामीले एकदम घोषणा गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आउने सालहरू पनि यस्तै कार्यक्रमहरू अवश्य त्यसै हुन्छ। हामीले गरिरहेको कार्यक्रम हो यो कार्यक्रम चाहिँ एनुअली रूपमा हाम्रो म्यान्डेटोरी नै हुन्छ सालमा एकचोटि। त्यस कारणले गर्दाखेरि हाम्रो यो प्रदेश नम्बर 1 को हाइकिङ भन्यो भने चाहिँ तपाईँहरूले यसो कानठाडो बनाएर सबैलाई नै जुर्मुराएर ल्याउने कोसिस गर्नु अनुरोध गर्दछु। तेस्रो कुरो, यो हाइकिङ सफल पार्नलाई जति पनि हामी स्पोन्सर प्रायोजकहरू बनेका छौँ आफै, म तपाईँहरूको हरेकको व्यक्तिको नामहरू म अहिले भन्न सक्दिनँ, त्यो पछि हामी प्रकाश मिलाउने नै छौँ, त्यो हामी हाम्रो ग्रुपमा पनि लगाउनेछौँ, तपाईँहरूलाई पनि जानकारी गराउनेछौँ कसले के गर्यो कति गरेका छन् भन्ने कुरोहरू त्यो यथार्थ रूपमा तपाईँहरूको समक्ष हामी ल्याउने नै छौँ। र एकमुष्ट रूपमा म के भन्न चाहन्छु भने संस्थागत हिसाबले संस्थागत रूपमै हामी सबैको तर्फबाट सम्पूर्ण प्रायोजक साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रा मान्यगण्य व्यक्तिहरू सबैलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा हामीहरू अलिकति आजको हाइकिङमा कहाँ पुग्ने हो कि हाम्रो डेस्टिनेसन त धेरै टाढा पो रहेछ कि भन्ने तरिकाले हामी निकै जमर्को गरेर हिँड्यौँ। त्यस कारणले गर्दा हाम्रो डेस्टिनेसनमा हामी छिट्टो आइपुग्यौँ। किनभनेदेखि हामी बाटोतिर कतै पनि अल्मलियौँ कि हामीले चाहिँ के राखेको थियौँ भने 3 घन्टाको समय राखेको थियौँ यो डिस्टेन्सलाई। यहाँ चाहिँ हामीहरू दाहिने बायाँ यसो एक दुईवटा फोटो खिच्ने, त्यतातिर बङ्करहरू थियो पहिला वर्ल्ड वारतिरको चाहिँ बनाएकोहरू, त्योहरू पनि अलिकति कसैले इन्ट्रेस्ट दिएर हेर्छन् कि भन्ने कुरो हाम्रो सोचाइले चाहिँ यसलाई चाहिँ अलिकति राखेको थियो। र गर्दाखेरि अहिले त्यसैको आधारमा खाना नआइपुगेको पनि त्यो हामी छिटो आइपुग्यौँ, खाना ढिलो भएको चाहिँ त्यो हो क्या है। त्यस कारणले गर्दा त्यसमा पनि क्षमा चाहन्छु होइन, यो हाम्रो होइन, हाम्रै नै हामी अझै फिट रहेछौँ भन्ने बुझाउँछ कि यो चाहिँ होइन, कोही केही भएन, सबैजना एकदम सक्सेसफुल आइपुगेका छौँ। त्यस कारणले गर्दाखेरि अन्तमा जति पनि हामी उपस्थित भएका छौँ र आउने दिनहरू पनि यसरी नै उपस्थित हुने कोसिस गरौँ र सम्पूर्ण जति पनि हामी दाजुभाइ दिदीबहिनीहरू हामीहरू जति छौँ यसमा चाहिँ एउटा संस्थागत हिसाबले नै एकैबद्धता जनाउँ भन्ने पनि म अनुरोध गर्दछु। हाम्रो संस्थाको उद्देश्य नै अब प्रदेश नम्बर 1 नाम त दिउँ किन दिउँ भन्ने कुरो हामीले तपाईँहरूलाई थाहा पनि छ यो कुरोहरू। यो नाम दिनुको कारण नै हाम्रा तमु दाजुभाइ दिदीबहिनीहरू थुप्रो हुनुहुन्छ पूर्व पश्चिम उत्तर दक्षिणको, त्यस कारणले उहाँहरूलाई त अलिकति यो शब्दहरू हामीले पूर्वेली गुरुङ भनेर भन्दाखेरि पनि हुन सक्थ्यो कि, तर अलिकति त्यसलाई घुमाएर चाहिँ प्रदेश नम्बर 1 भनिदिँदाखेरि सबैको मस्तिष्कमा अलिकति ठिक हुन्छ कि भन्ने कुरो लिएर यस्तो बनाएर हामीले काम गरेका हौँ। गर्दाखेरि हाम्रो उद्देश्य भनेको सबै एकैबद्धता नै हुने हो, एक हुने हो, परेको बेलामा आइपरेको बेलामा सहयोग गर्ने नै हो, त्यही नै हो हाम्रो उद्देश्य नै भोलि गएर। त्यस कारणले गर्दाखेरि हाम्रो यो राम्रो कार्यक्रममा मात्रै होइन, नराम्रो कार्यक्रममा पनि यही नै हो। गर्दाखेरि हामीलाई अहिले शोकहरू पनि परिराखेका छन्। अहिले झुमा बहिनीको पनि नेपालमा हुनुहुन्छ, सासू बित्नु भएको भन्नुभएको छ। हाम्रो लालबहादुर सरले पनि हिजो भन्नुभएको थियो म आउँदिनँ, उहाँको को बित्नुभयो भनेर भन्नुभएको थियो होइन। त्यस्ता कुराहरू आइपर्छन्, धेरै कुरोहरू त्यस्तैमा नै हो हाम्रो चाहिँ गर्ने भन्ने कुरोहरू। सुखमा त सबै सुख छँदैछन्, दुःखमा जसले चाहिँ सहयोग गर्छन् त्यसलाई चाहिँ हामीले सहयोगको रूपमा लिनु नै पर्छ र गर्नुपर्छ भन्ने हाम्रो कर्तव्य पनि हो। त्यस कारणले गर्दाखेरि अन्तमा धेरै नबोल्नु होइन, धेरै भइसक्यो, हामी थाकेका पनि छौँ, खाना आइपुग्न आँटेको छ, धैर्य भएर बस्नु एकछिन भन्दै धेरै धेरै धन्यवाद तपाईँहरू सबै सहभागीहरूमा धन्यवाद।
किनकि सबैभन्दा ठुलो हामीलाई स्पोन्सरको ठुलो आवश्यकता पर्छ कुनै पनि कार्यक्रम गर्नको लागि। जुन आजको कार्यक्रमको लागि हामीलाई स्पोन्सर गर्ने यतायताको म नाम तपाईँहरूलाई म वाचन गर्न चाहन्छु। Hempratap Gurung lemon tea 2 case, Ram Gurung lemon tea 2 case, Sangila curry house LB Gurung पानी 10 केस, प्रकाश गुरुङ म आफै फर्स्ट एड आजको सेफ्टी सम्बन्धीको स्पोन्सर, तेजबहादुर गुरुङ जुस 2 केस, नन्दगले एप्पल जुस 2 केस, विष्णु गुरुङ एउटा बक्स फेयरको मूल्य र कति पैसा उहाँले दिनुहुन्छ उहाँले, र योगन गुरुङ ब्यानरको मूल्य कति पैसा दिनुहुन्छ उहाँले, नरेन्द्र गुरुङ 500, लालबहादुर गुरुङ 200, मोहन गुरुङ भोजपुर 300, अधिराज गुरुङ 1100, गोपाल गुरुङ 500।
1001।
र यसमा तपाईँहरूले जति पनि हामीले यो सहयोग गर्ने दाताहरूलाई हाम्रो यो समाजको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको जुन आजको यो सहयोग नभए हामीलाई कार्यक्रमलाई हामी संस्थामा पनि अलिक गरिब संस्था हो, भर्खरै जन्मेको संस्था हो र उहाँहरूले पनि भोलिको दिनमा फेरि पनि यसरी हामीलाई सहयोग यस संस्थालाई गरेर हामीलाई जहिले पनि तपाईँहरूले एउटा यो सहयोगको अध्यक्ष मात्रै नभएर तपाईँहरूको हातेमालो गर्ने पनि एउटा मैले प्रतिबद्ध गर्न चाहन्छु। उहाँहरूको जुन यस्तै किसिमको उहाँको सफलताको जुन जिन्दगीभरि उहाँको रहोस् भन्ने पनि उहाँलाई म र मैले नाम अलिक छुट्याएको छ सरीको लागि रमन गुरुङ 200। र तपाईँहरूलाई अझै पनि इच्छुक तपाईँहरूलाई स्पोन्सर गर्नु मन छ भने हाम्रो अझै पनि हाम्रो खाता अनुदान छ। यदि तपाईँहरूले स्पोन्सर गर्नु मन लागेमा तपाईँहरूले हाम्रो यस संस्थामा हाम्रो ग्रुप चार्ट छ, तपाईँहरूले हामीसँग सम्पर्क राख्नुहोला। र जति पनि स्पोन्सर गर्ने महानुभावहरूलाई हामी मेरी मेरी धन्यवाद दिँदै भावी दिनमा पनि तपाईँहरूको सहयोग सधैँ पनि हामीले चाहिँ आशा गर्दै अब सिर्फ हामीले खाना खाने एउटा हामीले एउटा सानो कार्यक्रम छ, त्यसपछि।
लुगा त्यो खेलको लिगमा हालेर खिए जस्तो भएछ, वरिपरि घुमेको जस्तो नि।
हजुरको सत्कारमा।
आउन नाच्न, के हो साइडमा मात्रै नाच्छ त खालि।
लतपतिएको ओठको लाली पनि सुहाएको, हे लतपतिएको ओठको लाली पनि सुहाएको। आजै हो मैले जीवनमा पहिले, आजै हो मैले जीवनमा पहिले पिरतीले नुहाएको। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया।
हजुरको सत्कारमा दौडिँदै आए हजुरको सत्कारमा। आँखामा गाजल लाउनै भुलेछु, आँखामा गाजल लाउनै भुलेछु अहिले त खतरमा। माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै।
डान्स गर तिमी।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। लाग्छ मलाई चरी पनि आकाशैमा, भोलो भोलो लाग्छ मलाई त्यो झुम्का कसैमा। लाग्छ मलाई चरी पनि आकाशैमा, भोलो भोलो लाग्छ मलाई त्यो झुम्का कसैमा। के भयो मलाई लौन आजकल, के भयो मलाई लौन आजकल, मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। आफ्नै छ तर मेरो बेग्लै छ आनी बानी, कोहीको मन रिझाउने काम गर्दिन जाने जाने। आफ्नै छ तर मेरो बेग्लै छ आनी बानी, कोहीको मन रिझाउने काम गर्दिन जाने जाने। आउँदैन गर्न
फोटो पनि लिइदिनु होला, यहाँहरूले फोटो लिइदिनु होला। त्यस्तै गरी उहाँहरूको नाउँको प्रशंसा गर्दै उहाँहरूलाई चाहिँ फेरि पनि यस्तै नाउँहरू देखाइरहनुहोस् र भविष्यमा पनि यस्तै।
Kamsan Tree Walk, Golden Hill Road. यसलाई त के रिजर्भ पो अरे?
कामसेङ
कामसेन।
Seklepu reserve, Kamseng country park. पक्का रमाइलो छ नि, हेर्नु न, यत्रो ग्रुप आउँदाखेरि पक्का रमाइलो देख्छ नि।
नन्दाले लाइक दिएको हो। यहाँ पो रमाइलो भएछ सबै।
ल पुर्खाहरूले पनि
तपाईँहरूलाई नि अब बोलाएर ल्यायो यता, बोलाएर खुवाएर होइन।
खानेकुरो।
दुईटा
ल बिचमा होइन, बिचमा बिचमा।
धेरै मान्छे
ल है, आजको हाइकिङ पनि समाप्त भयो है प्रदेश नम्बर 1 को।